Hello, good morning everyone, good morning. म चाहिँ आज गाईहाट जानु लागेको। दाइ झर्दै हुन्छ माथिबाट। बुवा मम्मी बितिसके पछाडि यो जग्गा नामसारी गरेको छैन, त्यसको लागि दाइ अस्ति गाउँ जानुभएको थियो। गाउँ गएर कागजपत्र मिलाएर झर्नुभएको छ। दाइलाई चाहिँ अस्ति 21 गते 20 गते नि झार्नुभएको थियो। 21 गते हामी सबैजना दाजुभाइ भेला भएर त्यो काम गर्नुपर्ने थियो, तर ब्याड लक म उता जानुपर्ने भयो अफिसतिर। यतातिर फेरि त्यो दिन पनि भएन छ। त्यहाँ काम गर्ने हाकिम भनौँ न, उहाँ चाहिँ अब भइपरि आउँदा त्यो जस आफन्त कोही बित्नु भएर उहाँ बिदा जानुभएछ। त्यसै कारणले त्यो दिन काम भएन। अब 24 गते भने हिजो आउने कुरा उहाँ आइसक्नु भयो होला। त्यही भएर आज हामी यहाँ मोरङ जातेबाट हामी गाईहाटको यात्रामा छौँ। दाइ झर्नुहुन्छ, दाइ झर्दै हुन्छ होला सायद। जेम्स उठिसकेको छ। म अघि नै उठेको, रेडी भइसकेँ। अब हामी कतिखेर पुग्छौँ। मौसम आजको वेदर भनेको आज चिसो छ बाहिर चाहिँ। त्यही पनि म यतिको पोसाकमा हिँडिरहेको छु, यतिकोमा जाडो कट्छ होला। दाइ झर्दै हुनुहुन्छ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ साथीहरू। अब यो मेरो म गाईहाट जान्छु आज।
कहाँ जाने बाबा?
ल खोइ हाई हेलो हाई गाइज भनौँ, कान्छा भन्, हाई गाइज भन्। दुईवटा उठिसकेको छ, मसँगै उठ्छ यिनीहरू। 4 बजे नै उठिसकेको छ। निमाको एक्जाम सिद्धिसकेको छ। ल bye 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 bye.
दुई दिन निमाको पनि लाग्छ नि बाबा। बाबा निमाको 2 दिन लाग्छ नि निमाको।
दाइ पनि आइसक्नु, अब लाग्यौँ। लु बाई बाई भन्दा तिप्पालाई।
यहाँ ढोक्ने यहाँ। भाग्यो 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 भाग्यो। ल यता हेर। बाई खोइ नानाहरू, खोइ नाना। अँ नाना कलेज गइसक्यो नि।
लु कति बज्यो अहिले? किन झोला बोक्नु भएको थियो?
काखमा चेपै यो
ल अब हामी लाग्यौँ
काखमा नचेप्दा पनि हुन्छ यसरी।
गाईहाटसम्म यात्रा। अहिले लेटाङ क्रस गरिसक्यो हामीले। चिसाङ पुल होइन यो, चिसाङ खोला। 6:35मा हिँडेको हामी जातेबाट। अहिले लेटाङ क्रस घरमा दाइहरूको पनि लिएर। ल जङ्गलमा यो चाहिँ मदन भण्डारी यो हाइवे भन्दैछ। यो चाहिँ बिचबिचमा यो कलभर्टहरू, यो चाहिँ पुल हो। दाइ आउँदै हुनुहुन्छ। यो कुन पुल रे यो?
यो हचुवा खोला, यो हचुवा हो। यो मदन भण्डारी राजमार्ग अन्तर्गत केपी ओलीको सरकारमा जसले जे भने पनि 22वटा पुल यो धरानको याङसिलादेखि बाउन्डाकी झापाको बाउन्डासँगै यस्तो पुल 22वटा पुल कम्प्लिटली भइसकेछ। र यहाँको अहिलेको यो केराबारी न गाउँपालिका वार्ड नम्बर 7मा भल्लुवाईमा त्यो स्कुलको कारणले गर्दा बाटो स्कुलसँग वाद विवाद भएकोले गर्दाखेरि बाटो यता बनेको छैन। अब बाटो सम्पन्न भयो, अब पिच बन्छ यो बाटो।
ल
यो बाटो काठमाडौँ अब त्यो उसम्म अब यो कहाँसम्म सिन्धुली फास्ट्याग निस्केको बाटो 1.5 घन्टामा पुगिन्छ यहाँबाट। यहाँबाट 1.5 घन्टामा नेपालटार पुगिन्छ। म पुग्छु, त्यति बाटो फास्ट छ तल हाइवे।
ल अहिले चाहिँ हामी अब सडक बिहार सहर आइपुगेको सुनसरीबाट आउने गाडी बाटो यो अब चाहिँ हामी यता भानुचोकतिर आउँदैछौँ।
यो धरान 16 पर्छ, दायाँ बायाँ तिम्रो त वाह तल भिडियो बनाइ 16बाट यो 18।
ल वापु चोक यताबाटै देखिन्छ रमला रम छ। अब हामी दाइकोतिर अहिले चाहिँ हामी सुनसरी र उदयपुरको यो सीमा बरा क्षेत्र चतरा आइपुग्यौँ। अब यहाँबाट हामी सीमाबाट क्रस गरेर उदयपुरतिर लाग्छौँ। बाटो यस्तो छ, तपाईँहरूलाई देखाइरहेको छु। पारीदेखि डाँडा उदयपुर यो मैनामैनी पर्छ। पहिलातिर चाहिँ यस्तो उदयपुरतिर लाग्यो हाम्रो। कुमार दाईको जाने यता होला। रामपुर जिरो के भने रामपुर बजार हामी आइपुगेका छौँ। यो गाई अडाइ गाई अडाइ
गाईघाट।
त्यही त गाईघाट बजार गाईघाट बजार। अब यो माथि गाई
यहाँ
फाइनली गाई हामी आइपुगेको छौँ। हेलो दाजु,
भात खाइहाल्नु त
नमस्कार नाना।
नुहाइदिएको अहिले बिहान तातो पानी नुहाइदिएर।
नुहाइदिएको? ल राम्रो।
नाम के हो?
तारा राई।
तारा राई। अनि हामी अहिले कहाँ हिँडेको?
अहिले माथि।
बोक्से। ल तपाईँको भाइहरूको नाम भन्नुहोस् त।
अनि राई सन्जय राई।
अनि
सन्जय राई।
को अनिस जेठो कि सञ्जय जेठो कि कुल सञ्जय राई जेठो?
ल नाना भर्खर आइसक्यो।
दालाई मैले पूर्ण रूपमा खुवाएँ।
ल यसो देख है यहाँ सबै त्यो बोल्ने
ल नानाकोमा त अस्ति पनि आएको थिएँ, योचोटि फेरि होइन ठिक छ।
सबै कौडा कस्या। यता त मेरो हो, कता उता राख्नु भएको हो?
ठिक छ।
अहिले मैले बोकाएँ परिहाल्छ नि फेरि।
त्यो बोल हामी उठाउँदैछौँ।
म त यसो उतारो टर पार्नुपर्छ
नाना पनि व्यस्त हुनुहुन्छ।
यो के हो?
फेरि।
ल त्यो के के लानु यति नै हो।
त बस्नु पऱ्यो नि त नि। नाना पनि झर्छ।
यस्तो जाडोमा।
नाना बाइकमा, नानालाई पछाडि नै।
नाना बाइकमा झर्नु।
बाइकमा जानु है तपाईँ।
फाइनली हामी चाहिँ अब
ए सुन्न यो
मालपोत कार्यालयतिर जाँदैछौँ दाइलाई लिएर। हाम्रो जेठा दाइ दाइ चाहिँ लाइनमा है।
नानाले सुन्नुहुन्छ।
बुवा मम्मीको बितिसके पछाडि, बुवा मम्मी बितिसके पछाडि हामी चाहिँ नामसारी गर्न चारैजना दाजुभाइ भेला हुनुपर्ने भएको हुँदा आइएको छ। दाइ झर्नु भएको छ 3-4 दिन भयो होइन जेठा दाइ? अब हामी बोक्से मालपोत कार्यालयतिर जाँदैछौँ। बिहान 6:30 बजीतिर हामी मोरङबाट हिँडेको दाइसँग छिटो आइयो। अहिले चाहिँ हामी मालपोत कार्यालय उदयपुर आइसकेका छौँ। यहाँ दाइ हेर्नुहोस्, दाइ जेठा दाइ कान्छा हुन्छ, हाम्रो सर हुनुहुन्छ। दाइ आउँदै हुनुहुन्छ।
यहाँ भन्नु सम्बन्धित मान्छे भन्ने यहाँ ल म आउँ, यहाँ बस्दै गर है। यो छोप्ने
छोड्नु जाडो छ हौ।
जाडो छ, छोपेर बस्नु। म माथि जान्छु ल।
ल ल ल,
कागजपत्र यो लगला कागजपत्र यो यहाँ राखिराख। चाहिँदैन, चाहियो ल कान्छोको यो मेरो भइगयो होइन, यो दाइको यो साइलो। उपदेश कार्यालयमा बुवा बहिनी र राजकुमार राईको मिति 2073 1/26 गते साँझ आफ्नो कालगति मृत्यु भएको निजको हकवाला बुवाले बिहान संहिता नामसराले भएको हुँदा निजको नाम श्रेष्ठ काममा बुताइन जग्गा मेरो नाम एक्लो सर्जी मान्छे लुम्बिनी बसेको गर्नुपर्ने किता नम्बर त्यति भयो। राजकुमार राईको एकलोटी, राजकुमार राईको एकलोटी, वडा नम्बर 7। अनि राजकुमार ताम्लेचा प्रताप सिंह अमरध्वज नङ्ग मोठ पानी छ रोका छैन भने रोका छैन। यसरी सर्जिनु गर्नु रु 2 जग्गाको प्रकृति राजकुमार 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 यहाँ सार्ने भनेर कुल शमशेर राई ताम्लेचा उदयपुर 7 पुरुष राजकुमार राई प्रताप सिंह राई प्रशासन कार्यालय जिल्ला उदयपुर। यो सबै यो भन्छ भुछा यी मैले साइन गरिसकेँ। अब तिन दाजुभाइको चाहिने हो। यी सबै त्यतिखेरै मैले भेरिफाई गर्न लाग्यो। यो मिलेन भने उ गरिदिनु भनेर म न त्यतिखेर मेल गराउँथेँ। यी चमारले यहाँ गर्ने बेलामा त यहाँ त जेल लाउँदैन भनेको। एउटा हामीले एउटा यो चाहियो भने वडामा छ है माथि। ए नाता प्रमाणित निवेदक म यो भएँ, यो दाजेको भयो, यो तेरो भयो, तिमीहरूलाई पठाएको फोटोहरू मैले यो गराएको माथि बाह्रमा गएर यो कागज त पापाको मृत्यु दर्ता, मम्मीको, मेरो दाजेठा तेरो यी साइलाको कान्छाको मम्मीको यो बाबाको मृत्यु दर्ता, यी यो अस्ति यो गरेको मोठ सब काम गरेर ल्याएको यी यो नगर्नुलाई मालपोत रसिद, यी 46 वर्षको रसिद मालपोत तिरेको
46 वर्ष हो।
46 वर्षको हो। तर यो बोलेको छ काटेपछि नि 10 वर्षको मात्रै तिरेको त्यसरी गराएर यो गरेर गरियो होइन। पर्यटनको गन्तव्य लिङ्चुङ